20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
दर्शकहरू नमस्कार, हामी इलेक्सन वाचमा छौँ। एबीसी टेलिभिजनले नियमित रूपमा इलेक्सन वाच मार्फत यहाँहरूलाई निर्वाचन पछिको मतगणना परिणामलाई यहाँहरूलाई क्षण क्षणमा अपडेट गरेर हामी जानकारी गराइरहेका छौँ। निर्वाचन पछिको पहिलो प्रारम्भिक जुन किसिमको रिजल्टहरू देखा परेको छ, यो रिजल्टहरूलाई आधार मानेर बजारमा टिक्का टिप्पणी र फरक फरक विश्लेषण पनि सुरु भएको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच प्राय जसो ठाउँमा कडा टक्कर भइरहेको देखिन्छ। 6 नम्बर प्रदेशमा को रिजल्टलाई आधार मान्ने हो भने लगभग प्राय जसो ठाउँमा माओवादी पहिलो स्थान हासिल गर्न सफल भएको छ भने दोस्रो स्थानमा एमाले र तेस्रो स्थानमा कङ्ग्रेस रहेको छ। 283 मध्ये लगभग 90 भन्दा बढी स्थानमा रिजल्ट पूर्ण रूपमा आइसकेको छ, जसमा नेकपा एमाले 38 सिटमा जित्न सफल भएको छ भने नेपाली कङ्ग्रेसले 34 स्थानमा आफ्नो स्थान सुरक्षित गरेका छन् भने माओवादीले 19 स्थानमा आफ्नो कब्जा जमाएका छन्। 73 ठाउँमा नेकपा एमाले अहिले अग्रता लिइरहेको अवस्था छ भने नेपाली कङ्ग्रेसले 71 ठाउँमा अग्रता लिइरहेको अवस्था छ। समग्रमा हेर्दा नेकपा एमाले आफ्नो अग्रतालाई निर्वाचन भएको भोलिपल्टदेखि नै कायम राखेका छन्। यद्यपि महानगरहरूको रिजल्ट अझ आउनलाई केही दिन लाग्ने निर्वाचन आयुक्तले बताएका छन्। भर्खरै अहिलेको नयाँ अपडेट अनुसार काठमाडौँ महानगरको रिजल्ट यस प्रकार रहेको छ। नेकपा एमालेका उम्मेदवारको मत सङ्ख्या 1494 रहेको छ भने नेपाली कङ्ग्रेसको उम्मेदवारको मत सङ्ख्या 1070 रहेको छ। विवेकशीलको उम्मेदवारको मत 682 रहेको छ। त्यसैगरी साझा पार्टीका उम्मेदवारको मत 582 रहेको छ। भरतपुरतर्फ हामी जाँदा जहाँ सबैको ध्यान केन्द्रित भएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका की सुपुत्री रेणु दाहालको उम्मेदवारीको कारणले नेकपा एमालेका उम्मेदवारको 3216 मत रहेको छ भने माओवादीको 2086 मत रहेको छ। लगभग 1000 भन्दा बढी मतले नेकपा एमाले भरतपुरमा अहिले लिड गरिरहेको अवस्था छ। भक्तपुरमा आफ्नो गढ मानिएको नेमकिपाको नेपाल मजदुर किसान पार्टीले अग्रतालाई दोब्बर तेब्बर पारेको छ। 8013 मत ल्याएर नेमकिपाका उम्मेदवारले चाहिँ अग्रता कायम गरेका छन् भने त्यही कङ्ग्रेसले 7469 मत ल्याएर पछ्याइरहेका छन्। ललितपुरमा अहिले भर्खरै प्राप्त मतगणना अनुसार नेकपा एमालेका उम्मेदवारले 8357 मत प्राप्त गरेका छन् भने कङ्ग्रेसका उम्मेदवारले 8198 मत प्राप्त गरेका छन्। ललितपुरको महानगरको रिजल्ट कहिले कङ्ग्रेस कहिले युएमएलले लिड गरिरहेको अवस्था छ। हामी यिनै विषयहरूमा अझ केही फरक तर्कसहित आजको विश्लेषण गर्नेछौँ। हामीसँग स्टुडियोमा अधिवक्ता राजनीतिक विश्लेषक सुरेन्द्र महतोजी हुनुहुन्छ, उहाँलाई स्वागत छ। सुरेन्द्रजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
चुनाव पछिको यो तीन प्रदेशको चुनाव पछिको नजिकबाट तपाईँले निहाल्दै गर्दाखेरि पहिलो प्रतिक्रिया के हो? तपाईँले यो चुनावलाई तपाईँले कसरी लिनुभयो र यो रिजल्ट, प्रारम्भिक रिजल्टलाई कसरी हेर्दै हुनुहुन्छ?
अब निर्वाचन भएपछि एक खालको परिणाम त आउने नै भयो र यो परिणाम हेर्दाखेरि जुन किसिमको आकलन पहिले गरिएको निर्वाचनभन्दा अगाडि जुन किसिमको आकलन, जुन किसिमको यो तपाईँहरूको मिडियाको मार्फतबाट जुन किसिमको विचारहरू प्रवाह भइरहेको थियो, जनताको अभिमत त्योसँग ठ्याक्कै मिलेको देखिँदैन। अहिलेको अभिमत हेर्ने हो भने दुईटा पाटोबाट तुलना गर्नुपर्ने हुन्छ। यो स्थानीय सरकारको चुनाव 54 सालमा यसअघि भएको थियो र अहिले 74 सालमा भइरहेको छ। 54 सालको स्थानीय सरकारको चुनावको परिणाम र अहिलेको जुन परिणाम आउने क्रम जारी छ त्यो हेर्दाखेरि 54को तुलनामा एमाले 74को निर्वाचनमा एमाले धेरै अगाडि थियो, सबैलाई धेरै पछाडि छोडेको थियो, एक किसिमको चाहिँ एकाधिकार नै कायम गरेको अवस्था थियो भने 54कोमा भने अहिलेको निर्वाचन हुनु पूर्वको एक खालको वातावरण हेर्दाखेरि यसपटक फेरि एमालेको त्यही अवस्था आउला कि भन्ने जुन आकलन गरिएको थियो त्यसको ठिक विपरीत अहिले आएको छ।
54कोमा।
अहिले नेपाली कङ्ग्रेस र एमाले झन्डै सँगसँगै एक किसिमको भन्ने हो भने नेक टु नेक नै गइरहेको अवस्था, धेरैको फरक छैन अहिले। र यो तीनवटा प्रदेशमा अन्तिम परिणाम आइसके पछाडि को अगाडि आउँछ, कि त नेपाली कङ्ग्रेस अगाडि आउँछ कि एमाले अगाडि आउँछ, जोसुकै अगाडि आए पनि धेरैको फरक चाहिँ नै पर्दैन।
जस्तै लगभग अहिलेसम्मको डाटा हेर्दाखेरि 283 मध्ये लगभग 90 भन्दा बढी सिटमा रिजल्टहरू प्रष्ट रूपमा बाहिर आएको देखिन्छ। अझ बाँकी नै छ, 283 मध्ये 200 सिटमा अझै आउनै बाँकी छ, लगभग 180-90 सिटमा आउन बाँकी रहेको छ। नेकपा एमालेको चुनाव खास गरिकन संविधान घोषणा भइसकेपछि केपी शर्मा ओलीजीको अडान, उहाँको एउटा हाइट र उहाँको एउटा राष्ट्रियताको जुन प्रकारको अडान देखाउनु भयो, त्यो अडान निर्वाचनमा रिफ्लेक्ट गरेको देखियो। यो जितको सङ्ख्या र जुन प्रकारको लहर थियो त्यो लहरमा
लहरभन्दा पनि उहाँको एउटा आत्मविश्वास थियो, केपी ओलीजीको एउटा आफ्नो आत्मविश्वास थियो। नेकपा एमाले पार्टीकै एउटा आत्मविश्वास के थियो भन्दाखेरि एक खालको जुन पहाडी राष्ट्रवाद र खास पहाडी राष्ट्रवाद खासै खस आर्य राष्ट्रवादको जुन उहाँहरूले वकालत गरिरहनु भएको थियो त्यो उहाँको राष्ट्रवादभित्र मधेसी अटाएको थिएन, जनजाति अटाएको थिएन र एकल जातीय पहिचानका राष्ट्रवादलाई जसरी प्रमोट गरिएको थियो जनताले त्यसलाई अहिले हेर्दाखेरि त्यो एजेन्डाबाट हेर्ने हो भने त्यसलाई इन्कार गरेको देखिन्छ। अथवा एमाले जुन प्रकृतिको राष्ट्रवादको प्रचार प्रसार गरेको थियो जनताको अभिमत त्यस राष्ट्रवादलाई स्वीकार गरेको देखिएन। अर्थात् चाहिँ नि यो मुलुक भनेको सबैको साझा मुलुक हो र नेपालको राष्ट्रवाद भनेको नेपालका सम्पूर्ण खस, आर्य, मधेसी, जनजाति, थारू, मुस्लिम जति पनि अल्पसङ्ख्यकहरू छन् सबैको समष्टिगत रूपमा लिएर जानुपर्छ भन्ने जुन नेपाली कङ्ग्रेस र माओवादीको जुन गठबन्धन सरकारले जुन राष्ट्रवादको प्रमोसन गरिरहेको थियो त्यो राष्ट्रवादलाई हेर्दाखेरि एमाले त्यसलाई इन्कार गरिरहेको अवस्था थियो। त्यो हेर्दाखेरि अहिलेको अवस्थामा एमालेको अपेक्षा अनुसार यो छैन। यो अर्थात् अहिले कसरी देखिन्छ भन्दाखेरि यो व्यवस्थापिका संसदमा जुन किसिमको स्थिति छ पार्टीहरूको लगभग लगभग त्यस्तै स्थिति आउने अनुमान अहिलेको रुझानबाट हेर्दाखेरि र परिणामहरू आउँदाखेरि स्थानीय तहमा पनि त्यस्तै खालको अभिव्यक्त भएको देखिन्छ। अर्थात् चाहिँ नि जनताको अभिमत कस्तो देखियो भन्दाखेरि जुन स्थापित पार्टीहरू छन् र जुन स्ट्याटसमा छन्, जुन स्थितिमा छन्, जनताले अहिले त्यही स्थितिमा त्यो स्थितिमा अहिलेसम्म कुनै ठुलो फड्को मारेको, ठुलो परिवर्तनको चाहिँ घोतक भन्ने देखिँदैन। जनताको अभिमत त्योभन्दा फरक देखिँदैन। त्यसैले अहिलेको पार्टीहरूको जुन अवस्था छ यो मुलुकभित्र खास गरी संसदमा त्यही खालको वस्तुस्थितिलाई यो अहिलेको अभिमत जुन आउने क्रम जारी छ त्यसले त्यही अभिव्यक्तिलाई यसले रिफ्लेक्ट गरिरहेको देखिन्छ।
पुरै पिक्चर त सबै रिजल्ट आइसकेपछि चाहिँ देखिएला। यद्यपि जुन सङ्केतहरू देखिएको छ यसबाट यो भन्न सकिन्छ यो निर्वाचन गरेर सबैभन्दा बढी फाइदा र सबैभन्दा बढी कसैको हात माथि छ भने त्यो माओवादीको हो,
यसलाई यसरी हेर्नुपर्छ। पहिले त यो अहिले जति पनि निर्वाचनहरू भएको छ केही अपवाद चितवनका केही इलाका, चितवन र त्यसपछि नवलपरासीका केही इलाकादेखि बाहेक सम्पूर्ण निर्वाचन पहाडी हिमाली क्षेत्रमा भइरहेको छ।
जहाँ चाहिँ भनिन्छ नेकपा एमालेको बाहुल्यता भएको क्षेत्रहरू हो।
जुन राष्ट्रवादलाई उनीहरूले प्रमोट गरेका थिए त्यो राष्ट्रवादको यहाँ ठुलो खम्बा गडेको छ कि भन्ने जुन अनुमान थियो त्यो अनुमानलाई यसले इन्कार गरिदिएको छ। खास गरी त्यही एरियामा जुन पहाडी राष्ट्रवादको प्रचार प्रसार गरिएको थियो यो मुलुक पहाडी राष्ट्रवाद होइन, नेपालको राष्ट्रवादमा मधेसी पनि त्यत्तिकै महत्त्वपूर्ण छ, जनजाति पनि त्यत्तिकै महत्त्वपूर्ण, सबैको महत्त्व छ भनेर एकल पहिचानको राष्ट्रवादलाई अहिलेको पहाड इलाका, जुन इलाकाको चाहिने एक किसिमको धारणालाई रिफ्लेक्ट गरेको जस्तो देखिन्थ्यो, त्यही आधार इलाका जुन पहाड छ त्यही आधार इलाकाले
तपाईँ यो भन्दै हुनुहुन्छ, यदि नेकपा एमालेको पार्टीको अडान र उहाँहरूको राष्ट्रवादको जुन नारा थियो त्यो नारालाई आधार मानेर जनताले विश्वास गरेको भए हो,
जुन आधार इलाका पनि भन्नु तपाईँले पहाडमा अहिले निर्वाचन भइरहेछ
जुन विश्वास गरेका थियो भने यो जितको सङ्ख्या दोब्बर तेब्बर हुनुपर्थ्यो।
हुनुपर्छ, त्यो देखिएन नि। त्यो नदेखिएपछि अर्को अनुमान के थियो भन्दाखेरि यसपल्टको स्थानीय निर्वाचनमा माओवादी बढाडिन्छ कि त्यसको स्थान कहीँ पनि आउँदैन कि भन्ने, तर माओवादीले पनि तेस्रो स्थान सम्मानजनक रूपमै राम्रो स्थान प्राप्त गरिरहेको देखिएको छ। त्यसकारणले जुन खालको आकलन गरिएको थियो त्यो जनताको स्तर अब धेरै चनाखो जनता भइसकेका छन्। जनताको अभिमत दिने जुन क्षमता छ त्यो क्षमतामा धेरै सुधार आएको छ। अब जनताले विवेक प्रयोग गर्दछन् र विवेक प्रयोग गरेर मतदानमा सहभागी हुन्छन् भन्ने कुरोको नेपाली जनताको मताधिकार प्रयोग गर्दाखेरिको उसको बुद्धिमत्ताको चाहिँ हामीले र सम्पूर्ण जनताले प्रशंसा गर्नुपर्ने स्थिति चाहिँ छ।
अब यसलाई अर्को एङ्गलबाट हेरौँ, जहाँ नेकपा एमालेको आधारहरू थिए नि, आधार क्षेत्रहरू थिए, त्यहाँ जुन अपेक्षा गरेका थियो त्यो अपेक्षीकृत रूपमा चाहिँ त्यो देखिएनन् भने यदि नेकपा एमाले आफ्नो स्ट्यान्समा, आफ्नो अडानमा र आफ्नो व्यवहारमा परिवर्तन गरेनन् भने अब हुन लागेको चार प्रदेशमा एमालेलाई अझै कठिन हुने सम्भावनाको सङ्केत हो।
यसलाई यसरी जसरी अहिले पहाडी इलाकामा जुन किसिमको जनादेश आएको छ, त्यो खास गरी जुन आधार इलाका भनिन्थ्यो, पहाडी राष्ट्रवादको जुन आधार इलाका भनिन्थ्यो, अब हुने निर्वाचनमा त देशकै के भन्छ करिब करिब 60% जनसङ्ख्याको निर्वाचन अहिले बाँकी नै छ, 50% त मधेसकै पुरा बाँकी छ, त्यसपछि 1 नम्बर क्षेत्रको पहाड, 1 नम्बर प्रदेशको पहाडी इलाका पनि बाँकी छ, 7 नम्बरको पहाडी इलाका पनि बाँकी नै छ। यसरी हेर्दाखेरि तपाईँको धेरै ठुलो पपुलेसन अहिले बाँकी छ र त्यो आधार इलाका भनेको वास्तवमा भन्ने हो भने त्यो एमालेको आधार इलाकाको रूपमा जानिँदैन, त्यो आउँदैन, त्यो अहिले त्यो काउन्ट गर्दाखेरि त्यो इलाकामा त्यसलाई जोड्न मिल्दैन। त्यो आधार इलाका भनेको एमाले भन्दा फरक दलहरूको आधार इलाका देखिन्छ। त्यसकारणले समष्टिगत रूपमा स्थानीय तहको निर्वाचन 700 सम्पूर्ण स्थान 784 44 सबैको आयो भने त्यो आँकडाबाट चाहिँ नि मलाई लाग्छ अहिलेको ठुलो पार्टीमा जुन एमाले सबभन्दा ठुलो पार्टी देखिने स्थिति रहँदैन, यो अन्तिम परिणाम आउँदासम्म त्यो रहने अवस्था छैन। र इन the mean time अब नेकपा एमालेको जुन किसिमको राष्ट्रवाद, जुन किसिमका अडानहरू यस देशमा राखेका थिए त्यसलाई आधार इलाकामै उत्साहजनक परिणाम नदेखाएपछि अब बाँकी इलाका जुन उसको आधार इलाका मानिँदैन, त्यो बाँकी इलाकाको निर्वाचनमा उसले सम्मानजनक स्थान प्राप्त गर्न चाहन्छ भने निश्चित रूपमा एमालेको व्यवहारमा केही सुधारको अपेक्षा राख्नु स्वाभाविक हो, गर्नु पनि पर्दछ यदि राजनीतिमा अगाडि आउने हो भने। र त्यसका लागि अहिले जुन संसदमा विचाराधीन केही एजेन्डाहरू छन्, संविधान संशोधनका विषयहरू छन्, त्यसमा अब लचकता देखाउनु पर्ने अवस्था सृजना जो जुन निर्वाचन परिणामले एक किसिमको नेकपा एमाले उप र दबाव सृजना गर्ने अवस्था अहिले आएको छ, ल्याएको छ।
नेकपा एमालेको अहिलेको नाराले अब हुने चारवटा प्रदेशमा काम गर्दैनन् भन्ने कुराको सङ्केत पनि हो यो रिजल्ट।
निश्चित रूपमा हो। खास गरी यो त उसको आधार इलाका भनेकै एरियाबाट त्यो कुरालाई पूर्ण रूपमा स्वीकार नगरिदिएपछि अब उसको फरक अब हुने निर्वाचन आधार इलाका त उसको होइन। खास गरी यो मधेसको एरिया जुन ठुलो पपुलेसन अहिले बाँकी छ र 1 नम्बर क्षेत्रमा पनि छ, 7 नम्बर क्षेत्रमा पनि यो प्रदेशमा पनि छ, यो बाँकी जुन 4वटा प्रदेशहरूको इलाका छ त्यसमा अरू अहिले जो एउटा राजनीतिक शक्ति जो निर्वाचनमा भाग लिएकै छैन, भन्नुहोस् न, मधेसवादी दल भनेर चिनिएको जुन शक्ति छ एउटा अहिले जुन राष्ट्रिय जनता पार्टीको रूपमा रूपान्तरण भएको छ त्यो निर्वाचनमा भाग लिएको छैन। उसको आधार इलाका भनेको चाहिँ नि मधेसकै इलाका हो, त्यो त्यहाँ अहिले बाँकी छ। र अहिले एक खालको चाहिने आकलन हेर्दाखेरि बाहिरबाट सर्फेसियली हेर्दाखेरि नेकपा एमालेलाई मधेस विरोधी पार्टीको रूपमा चित्रण गरिएको देखिन्छ र मधेसका जनताले पनि के हो कि हाम्रो मागलाई सम्बोधन गर्दैन कि के हो, हामी किन हाम्रा विरोध गरेका होलान् भन्ने एक किसिमको जुन छ त्यसमा सुधार ल्याउनका लागि हेर्ने हो भने समष्टि यही स्थिति रहिरह्यो भने समष्टिगत रूपमा बाँकी जुन जेठ 31 को निर्वाचन पनि सम्पन्न भएपछि नेकपा एमालेको स्थिति अझै तल जाने सम्भावना प्रबल रूपमा देखिन्छ।
राप्रपाको बारेमा कुरा गरौँ न। राप्रपाको जुन अर्को राष्ट्रवादी शक्तिको रूपमा देखिन्थ्यो, राप्रपाले पनि एउटा राम्रै सिट ल्याउला कि भन्ने अपेक्षा गरेका थियो। 2070 सालको निर्वाचनमा जुन अपेक्षाकृत रूपमा र अनएक्सपेक्टेड सङ्ख्या पाए त्यसको अनुपातलाई आधार मान्ने हो भने राम्रो उपस्थिति हुनुपर्दथ्यो यो स्थानीय तह निर्वाचनमा। अहिलेसम्म हेर्दा निकै नैराश्यजनक अवस्था रहेको देखिन्छ। कहाँ चुके राप्रपा?
मलाई लाग्छ राप्रपाको जुन एजेन्डा जुन छ नि, त्यो एजेन्डा भनेको जुन अग्रगमनमा राप्रपा फिट बसिरहेको थिएन र उसको जति पनि चुनावी नाराहरू हेर्नुहोस्, उसको राजनीतिक कार्यक्रमहरू हेर्नुहोस्, भोलिको संविधानका सवालहरूमा हेर्नुहोस्, परिवर्तनका कुराहरूमा हेर्नुभयो भने ऊ यथास्थितिवादीभन्दा पनि पछाडि, ऊ अहिलेको संविधानभन्दा पनि पछाडि फर्केको एजेन्डा बोकेको छ। खास गरी राप्रपाको दल दर्ताकै सवालमा ठुलो बवाल मचियो, निर्वाचन आयोगले संशोधन गरिदियो, त्यस उप विवाद भयो। अर्थात् राप्रपा पार्टी जुन छ अहिलेको संविधानलाई नै स्वीकार गरेको अवस्था छैन। खास गरी गणतन्त्र र धर्मनिरपेक्षता, गणतन्त्र धर्मनिरपेक्षता र संहिताको सवालमा पनि ऊ त्यति उदार हुन सकिरहेको अवस्था छैन। अर्थात् घुमिफेरी हेर्नेमा राप्रपा 47 सालकै संविधानको सेरोफेरोमा घुमिरहेको देखिन्छ। उसको कार्यक्रमहरू पनि, उसको नाराहरू पनि, उसका विचारहरू पनि त्यो रूपमा आइरहेको छ। र यसपटक स्थानीय स्तरमा त हुन त यसले स्थानीय स्तरको पनि धेरै लोकल एजेन्डाहरूले पनि काम गरिरहेको हुन्छ, तर राष्ट्रिय एजेन्डाको रूपमा हेर्ने हो भने अब जनता पछाडि फर्किन चाहँदैन भन्ने सन्देश हो यो। राप्रपालाई इन्कार गर्नुको अर्थ के भन्दाखेरि
खास गरिकन राप्रपाले राज संस्था सहितको हिन्दू राष्ट्रको मुद्दालाई आफ्नो पार्टीको मुख्य मुद्दाको रूपमा अगाडि सारेको देखिन्छ। दोस्रो संविधान सभाबाट संविधान घोषणा गर्ने बेलामा पनि आफ्ना मुद्दाहरू थाती राखेर संविधानमा मतदान गरेको कमल थापाज्यूले चाहिँ जानकारी दिनुभएको थियो, बताउनु भएको थियो। अहिलेको निर्वाचनमा त्यही मुद्दा लिएर उहाँहरू चाहिँ भोट माग्न जानुभएको थियो। अब आम जनताले यो बुझ्नुपर्दछ, हामी तपाईँ जस्ता मान्छेले यो बुझ्नुपर्दछ, राज संस्था सहितको हिन्दू राष्ट्रको मुद्दा र नारा आम नेपाली जनताले रुचाएनन्,
रुचाएनन्, स्वीकार गरेनन्। यो संविधानले अग्रगमनका परिवर्तनका जुन मूल आधारभूत अहिलेको संविधानको संरचनागत कुराहरू नै भन्ने हो भने संरचनागत स्ट्रक्चर के भन्छ, यो गणतन्त्र त अहिलेको बेसिक स्ट्रक्चर हो, अहिलेको संविधानको आधारभूत ढाँचा हो त्यो। त्यो आधारभूत ढाँचाको विपक्षमा जनता जान चाहँदैनन्। यो कुरो
दोस्रो संविधान सभाबाट संविधान घोषणा भइसकेपछि राप्रपा लगातार रूपमा सत्तामा रह्यो। त्यसको प्रभाव र त्यसले दिन सक्ने प्रतिफलको हिसाबले हेर्ने हो भने सत्तामा रहिरहँदाखेरि जुन जनतामा दिनुपर्ने डेलिभरी थियो त्यो डेलिभरी दिन नसकेको पनि एउटा कारण हुनसक्छ।
त्यो पनि कारण हुनसक्छ। तर गठबन्धनको सरकारमा त कुनै एउटा पार्टीको मात्रै डेलिभरीको कुरा आउँदैन। त्यहाँ मुख्य रूपमा गठबन्धन अहिले जति पनि सरकारहरू बनेको छ सबै गठबन्धनकै सरकार बनेको छ र गठबन्धनको सरकारको नीति भनेको मिलिजुली नीतिबाटै अगाडि बढ्ने हो। र खास गरी राप्रपा सरकारमा रहे तापनि उसले आफ्नो एजेन्डा त कहिले पनि छोडेन। सरकारमै बसेर पनि उसले राजतन्त्रकै पक्ष वकालत गरि नै राख्यो, अथवा धर्मनिरपेक्षताको कुरा गरि नै राख्यो, अथवा सङ्घीयतालाई नरुचाएका अभिव्यक्तिहरू दिनै राखेका थिए। त्यसकारणले सरकारमा बसेर पनि संविधानलाई पूर्ण रूपमा स्वीकार गरेको अवस्था थिएन राप्रपा। र राप्रपा फेरि यो संविधानको आधारभूत संरचनामै परिवर्तनको एजेन्डा बोकेको थियो। त्यसैले राप्रपाको पहिचान भनेकै अहिले हेर्ने हो भने 47 सालको संविधानको सेरोफेरोको पहिचान हो उसको। उसलाई जनताले रुचाउने, 47 सालको संविधानलाई रुचाउनेहरूले राप्रपालाई रुचाउँछन् अहिले पनि। त्यो होइन, अहिले अग्रगमन देश अगाडि बढ्नुपर्छ, 47तिर फर्किन सम्भव छैन। अब गणतन्त्र देश भयो, अब देशमा सबै समान रूपले अगाडि बढ्नुपर्छ भन्ने धारणालाई हेर्ने हो भने जनताको अभिमत अहिले स्थानीय तहको निर्वाचनमा जनताले 47तिर फर्किने जुन बाटो छ नि त्यसलाई पूर्ण रूपेण इन्कार गरिदिएको छ। अब मुलुक अगाडि बढ्नुपर्छ र संशोधन र केही परिमार्जन गर्नुपर्ने कुरा पनि छ, त्यो चाहिँ नि अग्रगमनकै उन्मुख हुनुपर्छ, अग्रगमनकै एजेन्डासँग जोडिएर अगाडि बढ्नुपर्छ। अग्रगमनको कुनै पनि एजेन्डालाई अब हामी पछाडि फर्काउन तयार छैनौँ भन्ने जनताको एक किसिमको अभिव्यक्ति यो निर्वाचनबाट आएको छ।
सनातन शैली, पुराना सोच र परम्परागत राजनीति गर्ने सोचले हाम्रा पार्टीहरू जुन शैलीहरू तौर तरिकाहरू अपनाएका छन् त्यसलाई आधार मान्ने हो भने खास गरिकन दोस्रो संविधान सभाबाट संविधान घोषणा भइसकेपछि नेपालमा सबैभन्दा ठुलो बहसको विषय थियो नयाँ शक्ति चाहिन्छ, नयाँ अनुहार चाहिन्छ र डेडिकेट भएको र कमिटेड पोलिटिसियन्स चाहिन्छ भन्ने जुन किसिमको एक किसिमको हावा नै चल्यो। थुप्रै शक्तिहरू आए, नयाँ शक्ति बाबुराम भट्टराई माओवादीबाट अलग्गिएर नयाँ शक्ति गठन गर्नुभयो, त्यसपछि विवेकशील थियो नै, बिचमा हाम्रै सहगोत्री पत्रकारिता छोडेर पार्टी खोल्नुभयो, साझा पार्टी। यो यी नयाँ शक्तिहरूलाई रिजल्टको हिसाबले हेर्दाखेरि कहाँ चुकेर किन चाहिँ जुन अपेक्षा गरेका थियो जनताले विश्वास गर्छन्, कहाँनिर चुके?
यसलाई यस्तो हेर्नुपर्छ, दुई पाटोबाट हेर्नु पर्यो। अहिले स्थानीय तहको निर्वाचनको जुन किसिमको रुझान र परिणाम आइरहेको छ त्यसले नेपालमा स्थापित शक्तिहरूसँगै जनता छ भन्ने अभिव्यक्ति दियो। अहिले नयाँ शक्तिको तर्फ जनताको रुझान, जनता आकर्षित भएको पाइएन अथवा नयाँ शक्तिहरूले जनतालाई विश्वास दिलाउन सकेन भन्ने एउटा पाटो। अर्थात् जनताको सम्बन्ध अहिले पनि पुरानै शक्ति र पुरानै नेतृत्वसँग चाहिँ नै जोडिएर रहेको छ, त्यसमा कुनै किसिमको दूरी अहिले सृजना भएको छैन। एउटा पाटो समष्टिगत रूपमा हेर्ने हो भने एउटा पाटो यसरी, यसैलाई अलिकति झिनो मसिनो रूपमा हेर्ने हो भने जुन तपाईँले कुरा गर्नुभयो अहिले विवेकशीलको अथवा साझा पार्टीको उम्मेदवारीको कुराहरू, उनीहरूका उम्मेदवारी सीमित मात्रै थिए, काठमाडौँ उपत्यकामा मात्रै सीमित रहेको अवस्था थियो। राष्ट्रव्यापी रूपमा उनीहरूको सङ्गठन पनि निर्माण भइसकेको थिएन र यो निर्वाचनमा सहभागिता पनि उहाँहरूको साङ्केतिक सहभागिता हो। यो साङ्केतिक सिम्बोलिक पार्टिसिपेसन यो निर्वाचनमा हो। यो देशमै म एउटा ठुलो किसिमको परिवर्तन क्रान्ति ल्याउँछु भन्ने सोचले न साझा पार्टी अगाडि आएको हो न विवेकशील पार्टी अगाडि आएको हो। त्यसकारण यी दुईटा पार्टीबाट हेर्ने हो भने साङ्केतिक सिम्बोलिक जो उम्मेदवारी छ त्यसमा फेरि पोजिटिभ छ, त्यसमा जनताको अभिमत सकारात्मक छ। जस्तै काठमाडौँ भ्यालीकै काठमाडौँ महानगरपालिकाकै निर्वाचन परिणाम हेर्ने हो भने रुझान देखिन्छ परिवर्तनकारी नयाँ शक्तिको रूपमा अथवा चाहिने बिल्कुल राजनीतिमा धेरै लामो समय नबिताएका नयाँ युवाहरू जोस जागर उत्साह लिएर केही गर्छु भनेर आउन चाहनेहरूलाई सकारात्मक सन्देश यो मतगणनाले देखाइरहेछ। त्यस कारणले
ठुला पुराना दलहरू डराउनु पर्ने र सचिनु पर्ने विषय पनि हो यो।
निश्चित रूपमा मैले त्यही सङ्केत गर्न खोजेको, यो साङ्केतिक उम्मेदवारी जुन दिएको छ नयाँ शक्ति, खास गरी साझाको र विवेकशीलको, त्यो नयाँ सिम्बोलिक उम्मेदवारीले जुन किसिमको सङ्केत निर्वाचन परिणाममा देखाएको छ त्यसबाट स्थापित त्यस
खास गरिकन मेट्रोपोलिटन सिटीको कुरा गर्दाखेरि एक किसिमको नयाँ युथ अनुहारहरूलाई र नयाँ व्यक्तिहरूलाई चाहिँ एक किसिमको विश्वास र एक किसिमको चाहिँ आफूभन्दा माथि उठेर मतदान गरेको देखिन्छ। हार जित एउटा पाटो होलान्, तर समग्रमा हेर्दाखेरि हाम्रा दलहरूले यी भर्खरका ठिटाठिटीहरू, राजनीतिमा नरहेका व्यक्तिहरू राजनीतिमा हाम फाल्दा भोलिका दिनमा हामी सही ट्र्याकमा हिँडेनौँ, जनमुखी काम गर्न सकेनौँ, धरातलीय यथार्थमा टेकेर राजनीति गरेनौँ भने यो मिनी जनमत सङ्ग्रह जस्तै एउटा चाहिँ ठोस निर्देशन सहितको मतदान हुन सक्छन् साझा पार्टी, विवेकशील लगायतका नयाँ शक्तिहरूका लागि।
जनताले सङ्केत दिए, त्यो जनताले सङ्केत दिएको छ र यो सङ्केतलाई पुराना स्थापित पार्टीहरूले गहिरो चिन्तन मनन गर्नुपर्ने अवस्था सृजना गरेको छ। उहाँहरू सचिनुपर्ने, आफूभित्र केही कमी कमजोरी छ भने त्यसलाई सच्याउनु पर्ने आवश्यक छ। र अहिले भन्नुहोस् न, तपाईँको अहिले जुन नयाँ क्षेत्रमा जहाँ निर्वाचन हुन बाँकी छ त्यहाँ टिकट वितरण गर्दाखेरि, उम्मेदवारहरू खडा गर्दाखेरि धेरै होस पुर्याएर विचार गरेर अनि क्लिन छविका मान्छेहरूलाई उनीहरूले उम्मेदवारमा अगाडि सार्नुपर्ने अवस्था यो सङ्केतले देखा परेको छ। तर यो सङ्केत भनेको अहिले तुरुन्तै यही स्थानीय तहको निर्वाचनबाट यो कुरो टुङ्गो लाग्दैन, बिस्तारै बिस्तारै। तर समयकाल व्यतीत हुँदै जाँदाखेरि भविष्य चाहिने नयाँ शक्तिहरूको छैन भन्ने होइन। त्यसपछि अर्को नयाँ शक्तिको रूपमा बाबुराम भट्टराईजीको पार्टी पनि आएको छ।
त्यो पार्टी पनि के अरे नयाँ ढङ्गले आयो, नयाँ तरिकाले त आउन त आयो, तर उसको निर्वाचन चिन्हको विवाद, त्यसपछि चाहिने निर्वाचन चिन्ह नपाउनु, अर्को पार्टीको निर्वाचन चिन्हलाई चाहिने प्रयोगमा सापट लिएर प्रयोगमा ल्याउनु र जनताको रुझान अहिले त्यो नयाँ शक्ति पार्टीतिर पनि त्यति साह्रो सकारात्मक अहिले देखिएको अवस्था छैन।
माओवादीको बारेमा कुरा गरौँ न। माओवादी जुन अपेक्षा तपाईँले अघि नै भन्नुभयो, माओवादी चाहिँ बढारिएर जान्छन् कि स्थानीय निर्वाचनमा केही गर्न सकेनन्, माओवादीमाथि चाहिँ सबैको एक किसिमको निकै क्षुब्धता र एक किसिमको चाहिँ माओवादी अब सकियो, माओवादीको कामै छैन, माओवादी अब फेरि उठेर चाहिँ घोडा त्रेक्दैनन् भन्ने जुन अपेक्षा गरेका थियो, सो अनुपातमा त माओवादीको उपस्थिति धेरै ठुलो स्ट्रङ उपस्थिति हो र माओवादी फेरि एगेन राइज भएको हो भन्ने चाहिँ हामी भन्न सक्छौँ।
जनताको दृष्टिमा माओवादीको आवश्यकता यो देशमा छ। माओवादीलाई स्वीकार गरेको छ जनताले। माओवादीविहीन अहिलेको नेपालको राजनीतिलाई कल्पना जनताले गरेको छैन र बहुतै सम्मानजनक अवस्थामा पुर्याएको छ माओवादीलाई अहिलेको स्थितिमा।
खास गरिकन नेकपा माओवादी केन्द्रले लिएको पार्टीको आक्रामक रणनीति आफ्नो तल्लो स्तरको कार्यकर्तासम्म पुर्याउन सकेको भए र मुद्दाहरूलाई चाहिँ कार्यकर्ताहरूलाई अझै ट्रेन गर्न सकेको भए यो साइज अझै बढेर जाने सम्भावना थियो।
अझ हेर्ने हो भने म अहिले के देख्यो भन्दाखेरि सारांश भन्ने हो भने जनताको अभिमत अग्रगमनको पक्षमा छ र नेपालमा अग्रगामी शक्तिको नेतृत्व गरेको हो र अहिलेको परिवर्तनको वाहक नेतृत्वदायी शक्ति भनेको त नेकपा माओवादी केन्द्र नै हो। माओवादी केन्द्र नै अग्रगमनको वाहक शक्ति हो। उसैको एजेन्डाको कारणले गर्दाखेरि नेपालमा यत्रो ठुलो राजनीतिक फड्को परिवर्तन, ऐतिहासिक अथवा युगान्तकारी परिवर्तन जुन ल्याएको छ नि, त्यो युगान्त परिवर्तनकारी शक्तिलाई जनताले अहिले पनि सम्मान छ है, जनताको दृष्टिमा अहिले पनि सम्मानजनक अवस्था छ र यसलाई अगाडि ल्याउनुपर्छ। र खास गरी नेपाली कङ्ग्रेस र
सबै माओवादी टुटफुट नभएको भए, म माओवादीकै कुरा गरौँ त्यसपछि कङ्ग्रेसमा, टुटफुट नभएको भए र पार्टीभित्र जुन प्रकारको एक किसिमको दण्डहीनताको अवस्था सिर्जना भयो माओवादीको भित्रकै कारणले गर्दाखेरि, ठोस एजेन्डा सहित र फुटेका माओवादीहरूलाई जोडेर अगाडि बढ्ने हो भने आगामी दिनमा पुनः फेरि माओवादी चाहिँ यो देशमा चाहिँ बलियो पार्टीको रूपमा, शक्तिको रूपमा इस्टाब्लिस हुन सक्ने सम्भावनाको छनक पनि हो यो।
निश्चित रूपमा हो यो। अहिले माओवादी केन्द्र भनौँ, त्यसबाट छुटेर वैद्य समूह छुटेर गएको छ, विप्लव समूह छुटेर गएको छ, बाबुराम भट्टराईजी छुटेर जानुभएको छ। कल्पना गर्नुहोस् त, यी सबै शक्तिहरू अहिले एकै ठाउँमा भइदिएको भए माओवादी केन्द्र एक्लो एउटा तब्काले यति सम्मानजनक स्थान प्राप्त गर्न सक्छ भने सबै माओवादीहरू अहिले एकै ठाउँमा बसेको भए योभन्दा पनि अझै राम्रो सम्मानजनक स्थान प्राप्त गर्न सक्थ्यो। यसबाट पनि माओवादीलाई फेरि एकीकरणतर्फ अगाडि बढ्नलाई यसले एक किसिमको सन्देश नै दिएको छ, मद्दत नै गरेको छ यसमा।
अब कङ्ग्रेसको कुरा गरौँ न। कङ्ग्रेसको पछिल्ला निर्वाचन हुनुभन्दा केही अगाडिका मात्रै घटनाक्रमहरूलाई हामी जोड्ने हो भने जस्तै के अरे सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीशज्यूलाई चाहिँ लगाउनु भएको चाहिँ के अरे महाभियोगकै सवाल होस् वा आइजिपी प्रकरणमा जसरी चाहिँ एक किसिमको दबाब स्वरूप चाहिँ दिइएको, खुल्ला रूपमा दिएको हो, त्यही राजनीति गरेको सवाल होस् र एमाले माओवादीसँग तालमेलकै सवालमा होस्, यी विषयवस्तुहरूलाई हेर्दाखेरि कङ्ग्रेसका मतदाताहरू कङ्ग्रेस पार्टीप्रति आस्था राखे पनि निर्वाचनमा कङ्ग्रेसलाई मतदान गर्नबाट हिचकिचाहट र नगरेको अवस्था हो।
यसो अहिले तपाईँले जति पनि विषयहरू उठाउनुभयो त्यो राष्ट्रिय एजेन्डाको कुराहरू, देशमा राष्ट्रिय रूपमा भएका तरङ्गित भएका विषयहरू, खास गरी हालसालै नयाँ घटेको घटनाहरू भन्नुहोस् न, चाहे सर्वोच्च अदालतसँगको चाहिने एक किसिमको विवादको अवस्था भन्नुहोस् अथवा चाहिने यो आइजिपी नियुक्तिको प्रकरणको कुराहरू गर्नुहोस्, काठमाडौँको माहौल र खास गरी मिडियामा एकदमै तरङ्गित, सोसल मिडिया भन्नुहोस् अथवा तपाईँहरूको चाहिने यो आधिकारिक यो जुन छ मिडियाहरू, अनलाइन मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू, छापा मिडियाहरूमा जसरी छायो र लाग्दथ्यो कि अब यो स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस धेरै पछाडि जान्छ, जनताले इन्कार गरिदिन्छ, यी मिडियाका तरङ्गहरूले जनतालाई छोएको रहेनछ, जनतालाई छोएन, जनताले यी कुराहरूलाई इन्कार गरेको छ।
जनता अहिले पनि नेपाली कङ्ग्रेससँग जोडिएको छ भन्ने सन्देश दियो। तपाईँले भने जस्तै यो के अरे आइजिपी नियुक्तिको प्रकरणका कुराहरू अथवा शौचालयसँगको विवादका कुराहरूमा जनता अहिले नेपाली कङ्ग्रेससँग रहे। जनता अहिले नेपाली कङ्ग्रेसलाई त्यो एजेन्डाको कारणले इन्कार गरेको देखिएन अहिले। र खास गरी नेपाली कङ्ग्रेसले अहिले जुन समष्टिगत राष्ट्रवादको जुन एजेन्डा बोकेको छ र परिवर्तनका वाहक शक्तिको रूपमा अगाडि अहिले नेतृत्वदायी भूमिकामा अहिले अगाडि आइरहेको छ, त्यसको सकारात्मक सन्देश यो चाहिँ निर्वाचन परिणामले दिएको छ। अर्थात्
जस्तै यो बिचमा अर्को पनि प्रसङ्ग जोड्न सकिन्छ, कङ्ग्रेस र माओवादीको अलायन्स गर्दाखेरि र गरेर चुनावमा जाँदाखेरि बढी फाइदा कङ्ग्रेसलाई भएको हो वा माओवादीलाई भएको हो?
दुवैलाई फाइदा भएको छ। मैले हेर्दाखेरि अहिलेको जुन अलायन्स भएको छ त्यो कङ्ग्रेस र माओवादीको झट्टै हेर्दाखेरि
तर कतिपयले यसलाई चाहिँ अनहोली अलायन्सको रूपमा पनि व्याख्या गरे।
त्यो व्याख्या गर्नेको आफ्नो जुन एउटा मस्तिष्क आफ्नो सोच हुन्छ नि, आफ्नो सोच अनुसारको व्याख्या हो। जस्तै भन्नुहोस् न तपाईँले अहिले माओवादी केन्द्र भनेको चाहिँ नि कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेस भनेको पूर्ण रूपेण लोकतान्त्रिक पार्टी। एउटा कम्युनिस्ट पार्टी र लोकतान्त्रिक पार्टीको बिचमा कसरी गठबन्धन हुन सक्छ, कसरी सहकार्य हुन सक्छ भन्ने कुरो यो सैद्धान्तिक कुरा मात्रै हो यो। र नेपालमा यो सैद्धान्तिक पक्षले उहिले छोडिसकेको छ। यो सैद्धान्तिक पक्ष नेपालमा काम लाग्दैन भन्ने कुरो स्थापित भइसकेको छ। 46 सालकै आन्दोलनमा ताकाहरू चाहिँ नि लोकतान्त्रिक शक्ति र वाम शक्ति मिलेर 46 सालको परिवर्तन ल्याएको हो, पञ्चायत ढालेको हो। 62-63को आन्दोलनमा पनि वाम शक्ति र लोकतान्त्रिक शक्ति यी दुवै शक्ति मिलेरै नयाँ परिवर्तनको लागि संस्थागत गरेको अवस्था छ भने नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो पुरानो जडसूत्र जुन मानसिकता मान्छेले बोकेको छ कि लोकतान्त्रिक शक्ति र वाम शक्ति सँगसँगै जानै सक्दैन भन्ने कुरो, त्यो त पहिले नै त्यो कुरा इन्कार गरिसकेका छ। र त्यस्तै जडसूत्रबाट केही व्यक्तिहरूले त्यस्तो धारणा बनाएको चाहिँ पाइन्छ।
हो, तर सवाल कहाँनिर छ भने हो सुरेन्द्रजी, मेरो यसमै चाहिँ के जोड्यो भने सवाल कहाँनिर छ भने गठबन्धन गर्न पाइयो, तर गठबन्धनको उद्देश्य के हो भन्ने कुरा चाहिँ प्रश्न हुनुपर्दछ।
तर अहिले चाहिँ नेपालमा हेर्दाखेरि
कङ्ग्रेस र माओवादी गठबन्धन के का लागि थिए भन्ने कुरा प्रस्ट्याउन सकेको छैन, न कङ्ग्रेसले सकेका छन् न माओवादीले सकेका छन्।
यस्तो छ, अहिलेको जुन गठबन्धन भयो नि धेरै अन्तिम our, 11th our जसलाई भन्छ नि, नोमिनेसन फाइल आफ्नो आफ्नो पार्टीको भइसकेको छ। अब त्यो के अरे नाम फिर्ता लिने दिनमा भनेको 11th आवरभन्दा पनि त्यो लास्ट मोमेन्टमा, अन्तिम मोमेन्टमा गर्दाखेरि उनीहरू गृह कार्य गर्न पाएनन् यो गठबन्धनको, चाहे त्यो एमाले र राप्रपा बिचको गठबन्धनको कुरा होस्, चाहे यो कङ्ग्रेस र माओवादी केन्द्र बिचको गठबन्धनको कुरा होस्, उहाँहरू बिना गृह कार्य एकाएक गर्नुभयो। यसको दुईटा कारण, एउटा राष्ट्रिय राजनीतिको कुरा, एउटा इमिडिएट लाभ कसरी हुन्छ, फाइदा आफूलाई कसरी हुन्छ, दल परिणामलाई आफ्नो पक्षमा कसरी ल्याउने अथवा जनताको विश्वास कसरी जित्ने
अथवा यसलाई यसरी भनौँ न, प्रश्न भाषा सत्तामा साझेदारी गर्नका लागि यसलाई चाहिँ लिन सकिन्छ।
हो। स्थानीय तहको सरकारमा सहभागिता जनाउनको लागि, आफ्नो स्थान बनाउनका लागि नै र इमिडिएट परिणाम आफ्नो पक्षमा पार्नका लागि भनेको त्यो हो गठबन्धन। यो भनेको चाहिँ तात्कालिक गठबन्धन, त्यो पनि अन्तिम बेलामा परेको हुनाले जनताले त्यसलाई सहज रूपमा अथवा जनताभन्दा पनि कार्यकर्ता भनौँ न, पार्टीका कार्यकर्ताहरूले जति सहज रूपमा लिन सक्नु पर्थ्यो त्यो लिन सकेनन्। सायद समय टाइम टेबल अलिक बढी समय भएको भए त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई माथि आत्म रूपमा त्यसलाई स्वीकार गर्न सक्थ्यो होला। त्यस कारणले त्यो एक किसिमको क्षणक चाहिँ नि असन्तुष्टिको क्षणक पनि निर्वाचन परिणाममा कतै कतै नदेखियो।
कतिपयले अब कङ्ग्रेस र माओवादीको एलायन्सलाई अब कङ्ग्रेस माङ्ग्रेस भइसक्यो भन्न थालिसके।
अब त्यो त टिप्पणी मान्छेले आफ्नो दृष्टिकोणमा जसलाई चित्त बुझ्दैन भन्नुहोस् त, जसलाई चाहिने अब माओवादी केन्द्र र कङ्ग्रेसको गठबन्धनलाई चित्त बुझ्दैन ती मान्छेहरूले के अरे सटारिकल भनौँ न, व्यङ्ग्यात्मक तरिकाले त्यो कुरो भन्नु स्वाभाविकै हो। तर राष्ट्रिय राजनीतिबाट हेर्ने हो भने अहिले जुन शिशु गणतन्त्र र अहिले परिवर्तनका जुन नयाँ संविधान बनेको छ त्यो पनि अहिले शिशु अवस्थामै छ, शैशवकालमै छ अहिले। यसलाई संस्थागत अगाडि बढाउनका लागि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको अहिले यो तात्कालिक र क्षणिक गठबन्धन होइन, यो लामो गठबन्धन जान सक्छ र जान सक्ने सम्भावना प्रबल छ। र गठबन्धनको राजनीति नेपालमा सम्भवतः व्यावहारिक रूपमा अहिले नै प्रयोग भएको हो। योभन्दा अगाडिको निर्वाचनहरूमा यस खालको गठबन्धनको प्रयोग भएको थिएन। यो त हतारमा अन्तिम मोमेन्टमा यसको प्रयोग भयो। अब यसलाई सुधार गरेर अगाडि बढ्ने हो भने मलाई लाग्छ आगामी निर्वाचनमा खास गरी जेठ 31 को निर्वाचनमा पनि नयाँ किसिमका गठबन्धनहरूको सम्भावना बढेर गएको छ। र यति मात्र होइन, अब प्रदेशको निर्वाचन र संसदकै निर्वाचनमा पनि यो गठबन्धन निरन्तर जारी रहने सम्भावना मैले प्रष्ट रूपमा देखिरहेको छु। मलाई लाग्दछ कि अब स्थानीय तहको दोस्रो चरणको निर्वाचन, प्रदेशको निर्वाचन र यो संसदको निर्वाचनमा पनि खास गरी यो नेपाली कङ्ग्रेस र एमालेहरूको कङ्ग्रेसको गठबन्धन सरकारमा जाने र केही सिटमा, सम्पूर्ण सिट केही सिटमा काहीँ न काहीँ स्थानीय स्तरमा तालमेल बन्ने सम्भावना मैले प्रबल देखेको छु। र अब अहिलेको जुन गठबन्धन सरकार छ नि, खास गरी माओवादी केन्द्र र नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको एउटा सफल प्रयोग भयो यो गठबन्धन।
अब समग्रमा हेर्दाखेरि जति जेसुकै गठबन्धन गरे पनि साङ्गठनिक रूपमा, वैचारिक रूपमा र कार्यकर्तालाई सुदृढ तरिकाले सञ्चालन र परिचालन गर्ने सम्बन्धमा बलियो पार्टीको रूपमा, बलियो शक्तिको रूपमा नेकपा एमाले राम्रै टक्कर दियो यिनीहरूलाई।
त्यो स्वाभाविक हो, अहिले प्रमुख प्रतिपक्षी पनि हो, प्रमुख प्रतिपक्षी छ र संविधान सभाभित्र पनि दोस्रो ठुलो दलको रूपमा रहेको छ र राष्ट्रिय स्तरमा उसको सङ्गठन छ। भनेपछि नेकपा एमाले कमजोर पार्टी त होइन, सशक्त पार्टी त हुँदै हो। उसले खालि आफ्नो एजेन्डाहरूमा, व्यवहारहरूमा सुधार गर्दै गयो भने भोलिको दिनमा पनि एउटा सत्तामा जान सक्ने र सत्ताको नेतृत्व गर्न सक्ने क्षमता भएको पार्टी नेकपा एमाले हो। यसमा कुनै विवाद गर्ने चाहिँ ठाउँ रहँदैन।
हामी अन्त्यतिर आइपुग्दाखेरि मलाई एक दुईवटा कुरा अझै सोध्न मन लाग्यो। हाम्रो नेपालमा संहिताको यो पहिलो प्रयोग हो। हामी संहितामा गइसकेपछि पहिलो चरणको यो निर्वाचन सम्पन्न भएपछि अब चाहिँ हामी हिजोका दिनमा स्थानीय तहको रूपमा, यो निकायको रूपमा जे जसरी स्वभावले स्थानीय सरकारको रूपमा व्याख्या विश्लेषण गरिरहँदाखेरि र संवैधानिक रूपमा अधिकार बाँडफाँडका कुरा हेर्दाखेरि अर्धन्यायिक निकायको रूपमा चाहिँ अहिलेको स्थानीय सरकार भएको देखिन्छ। कतिको गाह्रो होला जुन किसिमको नेतृत्व चयन भएर आएका छन् तिनीहरूलाई ती स्थानीय तह सञ्चालन गर्नका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि र व्यवहारिक रूपमा स्थानीय स्तरमै जनतालाई स्थानीय सरकारको अनुभूति गराउनका लागि कतिको चुनौतीपूर्ण र यो कामहरू गर्नलाई चाहिँ उनीहरूले सक्ने वा नसक्ने सम्भावना के छ?
अहिले यस्तो छ, अहिले सङ्घीयताको व्यावहारिक पक्ष अहिले देखिसकेको अवस्था छैन। त्यो त प्रदेशहरूको सरकार बनिसके पछाडि बल्ल चाहिँ नि सङ्घीयता कार्यान्वयनको जुन सार तत्त्व भन्छ नि, सङ्घीयताको सार भन्ने कुरो प्रादेशिक सरकारहरू गठन, प्रादेशिक सभा, प्रदेश सभाहरू गठन भइसके पछाडि त्यो व्यवहारमा देखिने कुरा हो। स्थानीय तहकोबाट त्यो कुराहरू झलक आउँदैन र स्थानीय तहमा र पहिलेको स्थानीय निकायमा धेरै ठुलो परिवर्तन चाहिँ छैन। जस्तै तपाईँले उदाहरणको लागि भन्नुभयो न्यायिक अधिकारका कुराहरू, यी न्यायिक अधिकारका कुराहरू त स्थानीय स्वायत्त शासन ऐन 2055 ले पनि व्यवस्था गरेकै थियो। नेपालमा त्यसको चाहिने राजपत्रमा सूचना प्रकाशित गरेर लागू गर्ने भनेको थियो, त्यो सूचना कहिले प्रकाशित भएन। अहिले पनि त्यो स्थानीय तहको सम्बन्धी जुन ऐन विनियम विधेयक जुन बन्ने क्रममा छ त्यसमा पनि सम्भवतः नेपाल राजपत्र सूचना प्रकाशित लागू गर्ने भनेको छ। एनिवे त्यो लागू हुन्छ, त्यो लागू भए पनि बिल्कुलै नयाँ बहुत ठुलो फड्को मारेको अवस्था चाहिँ होइन। यो खालि फड्को केमा भन्दाखेरि नि स्थानीय निकायको सङ्ख्या ठुलो थियो, स्थानीय तहको सङ्ख्या घटेर गएको छ र केही कानुन बनाउने अधिकारहरू छ र अधिकारको विभाजन संविधानले नै गरिदिएको छ, बाँडफाँड संविधानले नै गरिदिएको छ। त्यसको प्रयोग गर्नमा त्यति ठुलो कठिनाइ होला जस्तो मलाई लाग्दैन। र यो भनेको धेरै ठुलो आमूल परिवर्तनको विषय पनि होइन, यो आमूल परिवर्तनको विषय होइन यो। त्यस कारणले स्थानीय तह सञ्चालन गर्नलाई ठुलो चुनौती, ठुलो समस्या आउने सम्भावना मैले देखेको छैन।
यो निर्वाचनको प्रभाव, यो निर्वाचनको रिजल्टको प्रभाव अब दोस्रो चरणको हुने निर्वाचनमा कतिको पर्ने सम्भावना छ?
निश्चित रूपमा पर्छ, किनभने निर्वाचन पनि भइसक्यो र परिणाम पनि आइसक्यो। यो परिणामले जुन सङ्केत दिएको छ त्यसको सिधै सोझो प्रभाव दोस्रो चरणको निर्वाचनमा पर्छ।
मधेसवादी दलहरू दोस्रो चरणमा निर्वाचनमा भाग लिने सम्भावना देख्नुहुन्छ?
मैले देख्छु। अब मलाई लाग्छ यो अहिलेको जुन परिणाम आएको छ त्यो परिणामबाट नेकपा एमालेमा केही सुधार आउला र जुन संशोधन छ विधेयक संविधान संशोधन विधेयक जुन पेश भएको छ, मलाई विश्वास छ अब चाहिँ यो अहिलेको सिनारियो हेर्दाखेरि नेकपा एमालेकै सहमतिमा भए पनि त्यो संविधान संशोधनको विधेयक पास हुन्छ। पास भएपछि निर्वाचनमा भाग लिने त स्वाभाविक भइ नै हाल्यो।
इनकेस त्यो पारित भएन, असफल भयो भने त्यसपछिका घटनाक्रम कसरी अगाडि बढाउँछ, कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ अहिले। तर मलाई लाग्छ संशोधन पनि होला र राजपा जुन राष्ट्रिय जनता पार्टी नयाँ पार्टी बनेको छ त्यसलाई पनि निर्वाचनमा सहभागी हुन सहज वातावरण राज्य पक्षले बनाउँछ कि जस्तो मलाई चाहिँ विश्वास लागेको छ।
हस् त, धन्यवाद सुरेन्द्रजी, यो महत्त्वपूर्ण समयमा आइदिनु भयो स्टुडियोसम्म, विचारहरू व्यक्त गरिदिनु भयो। धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो मौका दिनुभएकोमा।
धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अधिवक्ता राजनैतिक विश्लेषक सुरेन्द्र महतो। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।